स्वागत छ नेप्से अपडेटमा। मैले हिजो भिडियो बनाउन सकिनँ, सरी, म अस्पतालमा थिएँ र आज पनि थिएँ अस्पतालमा थिएँ, मम्मीको फलोअप थियो कि, सो त्यति मैले भ्याइनँ, म बिजी थिएँ। र मलाई दुईवटा प्रश्न आएको छ, त्यसको म जवाफ दिइहाल्छु। सागर मैले बेचेँ कि बेचिनँ, अब दुर्भाग्यवश हेर्नुहोस् बिहिबार 21,000 पुग्थ्यो, तर बिहिबार छुट्टी भयो, आइतबार मलाई अस्पताल जानु पर्यो, मैले भ्याइनँ बेच्नलाई, मैले बेच्न भ्याएको छुइनँ। तर सागर घट्न मानेको छैन, जुन राम्रो होइन, सागर घटेको छैन। जस्तो यहाँ हेर्नुभयो भने सागर चाहिँ कतै यहाँ यता छ सागर, सो 1830मा रहेछ होइन, घट्न मानेको छैन, सागर घट्न मानेको छैन, त्यही राम्रो हो है। सो यसको कस्तो छ भने तपाईँलाई आज म एउटा उदाहरण दिँदैछु ल। मलाई एउटा धेरै साथीहरू सोध्नु भएको थियो रिलायन्स स्पिनिङ मिलको आइपिओ भर्ने कि नभर्ने, र तपाईँले अझै भनिहाल्यो आजदेखि जुन वैदेशिक रोजगारको लागि खुलेको थियो नि 30 मिनटमा ओभर सब्सक्राइब भएको छ, त्यो म तपाईँलाई अहिले किन भनिहाल्छु। जस्तै म पब्लिक सेयर देखाउन चाहन्छु यो सागर डिस्टिलरीको, तपाईँलाई एउटा उदाहरण दिन खोज्दैछु है, यो त मेरो व्यक्तिगत उदाहरण हो नि, यो त यसको यही मान्नुपर्छ भने तपाईँले होइन, तपाईँले आफ्नो बुद्धि विवेक युज गर्ने हो। किनभने प्रफिट भए पनि तपाईँकै हुन्छ, लस भए पनि तपाईँकै हुन्छ, कसैले तपाईँलाई आज दिने पनि होइन, होइन। प्रफिट भयो भने खोज्ने पनि होइन, लस भयो भने दिने पनि होइन तपाईँलाई। So you have to use your own brain है। सो यहाँ हेर्नु यो 14 लाख मात्रै किता छ, यसको मतलब है त, जब यो सुरुमा बाँडफाँड भयो यसको मतलब कतिजनासँग थियो भने नि हेर्नु 14 ल यहाँ लेखिहाल्छु ल, 14 5 2 1 2 3 1 10 100 1000 10,000 लाख 10 लाख 14,52,000 किता थियो, यानि डिभाइड बाई 10 यानि 1,45,200 जनालाई चाहिँ यो आइपिओ परेको हो है त। सबै यसमा इन्क्लुड हुन्छ, ऊ पनि छ, वैदेशिक रोजगारका मान्छेहरू पनि इन्क्लुड छन् है त, है त। 1,45,200 जनालाई परेको आइपिओ त 21,000 समथिङसम्म गयो भने अब रिलायन्स स्पिनिङको हेरौँ ल, मलाई हेर्नु यो नम्बर पनि याद छ, जमानी याद छ, 55960। यसमा 10% इन्क्लुड गर्नुपर्छ, उसको पनि छ है त, सबैको छ क्या 10%। यसमा तपाईँले हाम्रो चाहिँ जेनरल पब्लिकको लागि चाहिँ पोइन्ट इन्टु 0.90 गर्दा पनि हुन्छ होइन, तर मैले गरिनँ, तपाईँलाई मैले देखाउन खोजेको डिभाइड बाई 50 गर्नु, किनभने पर्ने यतिजना मात्र हो, 23,119 जनालाई मात्र पर्छ र एक दुईजनालाई 50 किताबभन्दा एक दुई किताब बढी पर्छ, एक दुईजनालाई, बुझ्नुभयो। सो पर्ने भनेको 23,119 जनालाई मात्र हो है। हेर्नु 23,119 जनालाई पर्ने आइपिओ अब कति जान्छ भ्यालु आफै भन्नु होला। अघि 1 लाख कति 45,000 होइन पर्ने आइपिओ त कति पुग्यो, कति पुगेको थियो यसको हाइएस्ट भ्यालु एक त हेर्नु 2146 पुगेको थियो भने, 2146 पुगेको थियो भने यो कति पुग्छ होला आफै अनुमान लाउनु होला है। किनभने नेपाली मार्केटमा सप्लाई एन्ड डिमान्ड हो सबभन्दा ठुलो कुरा भनेको। जुन सेयरको सप्लाई कम छ त्यसको हाई डिमान्ड हुन्छ, त्यो प्राइस माथि जान्छ जान्छ जान्छ, त्यहाँ कसैले रोक्न सक्दैन है। सो रिलायन्स स्पिनिङ मिलको सेयर भर्ने कि नभर्ने भनेर मलाई सोध्नुहुन्छ भने म त आँखा चिम्लेर भर्छु, 7वटा एकाउन्टबाटै भर्छु भर्न चाहिँ है त, म चाहिँ भर्छु। अब तपाईँले अब पैसा छैन भनेपछि त छोडिदिनु, पैसा छैन भने त नभर्नु के छ र होइन, किनभने धेरै मलाई लाग्छ 7वटा 6वटा आइपिओ, आज पनि एउटा आइपिओ एनर्जी रिड लाइन भन्ने एउटा छ क्या, त्यसको पनि आइपिओ स्वीकृति भएको छ, एउटा एनर्जी लिन राइट लिन हो कि यस्तो के छ, एउटा नयाँ आइपिओ आउँदैछ त्यो पनि है। सो अब पैसा छ भने भर्नुहोस्, आँखा चिम्लेर भर्नुहोस् भन्छु म चाहिँ है, यो म चाहिँ भर्छु। अब तपाईँ भर्नुहुन्छ भर्नुहुन्छ भर्नु हुँदैन I don't know त्यो चाहिँ है, तर म चाहिँ भर्छु। मैले किन भरेँ, मैले तपाईँलाई लजिक दिएँ होइन। अब तपाईँलाई यो लजिक मैले दिएको लजिक मनपर्छ भने तपाईँ पनि भर्नु के अरे, अब तपाईँलाई यो लजिक मन परेन, मैले दिएको लजिक मन परेन भने नभर्नु होइन, आनन्दै भयो। तर 30 मिनटमै आज ओभर सब्सक्राइब भएको छ वैदेशिक रोजगार कोटाको है त। सो आजको मार्केटको कुरा गरौँ, मार्केटको यहाँबाट हेरौँ है, भोल्युम छैन 4.6 मा त्यति साह्रो अरब त्यति के अरे भोल्युम छैन, 4.6 अरब मात्र छ है त। यहाँ हेर्नुभयो भने सो यो ट्रेन्ड लाइनलाई फलो गरेको जस्तो देखिन्छ ट्रेन्ड लाइनमा होइन है, किनभने यो चाहिँ इन्क्रिजिङ स्लोप छ है, यो माथिको लाइन फ्ल्याट छ है, यो चाहिँ एसेन्डिङ ट्राइङ्गलको प्याटर्न हो, एसेन्डिङ ट्राइङ्गलको चाहिँ फर्मेसन हो कि जस्तो देखिन्छ। हेर्नु माथि गयो तल आयो, फेरि माथि गयो तल आयो, माथि गयो तल आयो, सरी है। अब फेरि अब माथि जाला, फेरि तल आउँछ। अब यसरी नै ब्रेकआउटतिर त जाने होइन, अथवा यहीँबाट पनि ब्रेकआउट हुनसक्छ, कहाँबाट ब्रेकआउट थाहा छैन, तर ब्रेकआउट हुँदा भोल्युम आउनु पर्यो र सेकेन्ड क्यान्डल पनि कन्टिन्यू देखाउनु पर्यो, अनि मात्र हुन्छ। फर्स्ट क्यान्डलबाट कहिले पनि नगर्नु होला, जस्तै यो क्रस हुने बित्तिकै होइन नगर्नु होला, सेकेन्ड क्यान्डल कन्फर्मेसनलाई वेट गर्नुपर्छ तपाईँले है। केही गरी योभन्दा हेर्नु झुकाइन्छ कि मान्छेलाई आजकल स्मार्ट मनीले झुकाउँछ तपाईँहरूलाई होइन है। र के गर्नु भने यो एउटा त क्यान्डल हेरेर नदिने। अब जस्तै यो क्यान्डल क्लोज भयो माथि गएर होइन, र भोलिपल्ट क्यान्डल पनि योभन्दा माथि गयो र भोल्युम पनि उस्तै छ र त्योभन्दा अलिक धेरै छ भने यस अब माथि जाने चान्स धेरै छ हुन्छ। नभए एउटा त क्यान्डल हेरेर चाहिँ हामी गर्नु हुँदैन है। सो मार्केट बटममै आएको जस्तो देखिन्छ है, बटममै आएको जस्तो देखिन्छ। र तर अब एक दुईवटा म यहाँ हेर्नु, म हेरिरहेको थिएँ आजको न्युज हेरिरहेको थिएँ के के छ भनेर, जस्तै यस्तो यस्तो न्युज चाहिँ आइरहेछ, सरकार विरुद्ध सत्याग्रह गर्दै जेनजीको मिराज ढुङ्गाना समूह दुर्गा प्रसाईले अघोषित तर सक्रिय रूपमा साथ दिने, यस्तै यस्तै कुराहरू छन् जसले गर्दा चाहिँ मार्केट अलिक नेगेटिभ जाला है। र अब मैले दिपेन्द्र अग्रवालको पनि ऊ हेरिरहेको थिएँ क्या, ऊ पनि उसले पनि चाहिँ आइपिओको विरुद्धमा लेखिरहेको थियो, अघि मैले हेरिरहेको थिएँ उसको पनि स्ट्याटस हेरिरहेको थिएँ। सो ठुल्ठुला लगानीकर्ता नेगेटिभ भइदियो भने चाहिँ मार्केट नेगेटिभ भइहाल्छ कि, किनभने संसारको सबै मार्केट चलाउने भनेको ठुलो लगानीकर्ताहरूले हो क्या है। सो तपाईँहरूको म एक दुईवटा कमेन्ट लिन्छु होइन आज, र भोलिदेखि म फेरि तपाईँको प्रश्न त एज युजल छ है, तपाईँले फेरि कमेन्ट गर्नुपर्ने भयो। मेरो एनआरएम पार लगाइदिनु पर्यो भाइ, तपाईँको हुँदा के गर्नु थियो? ओके, मैले हुँदा के गर्थेँ, मैले 538मा किनेको भए NRM, okay good, NRM है, म विकमै गएर हेर्छु ल एनआरएम। ओके, मैले अब 538मा किन्नुभएको है। अब यहाँको फर्स्टै देख्नु सेलिङ जोन तपाईँ फर्स्टै देख्नुहुन्छ, यो जोन भनेको सेलिङ जोन हो, यो जोनमा सेलिङ छ किनभने यो जोन जेनजीको आन्दोलनपछि आएको सेलिङ जोन यही हो। र अहिले यो जोन एकदम तोड्नलाई गाह्रो पर्छ जहिले पनि, सबै नेप्सेलाई पनि गाह्रो पर्छ र स्टक वाइज पनि गाह्रो पर्छ, र जसले चाहिँ योभन्दा पार गरिसकेको छ तिनीहरूलाई सहिलो छ होइन। अब यसलाई पार गरेको छैन। सो मस्ट सेलिङ जोन भनेको 450 हो भन्नुभयो, 400 भन्न खोजेको यो जोनमा एकदम सेलिङ छ। म यो एरो गरिहालौँ ल, ल यो जोनमा सेलिङ छ एकचोटि, एक हप्ता, दुई हप्ता, तिन हप्ता, र यो हप्ता अब माथि जान खोज्दैछ। सो यो जोनमा एकदम सेलिङ छ, 440 देखि 445 को रेन्ज भनेको सेलिङको रेन्ज हो है त। हो यो रेन्जमा सेलिङ छ, याद गर्नु होला। अब यो के गर्छ तपाईँको 538 छ होइन, त्यो 538मा यो जोनमा पुग्नको लागि के यो जोनमा पुग्छ फेरि भन्नुभयो, यही जोन पुग्छ, 540 को जोन पुग्छ, तर यो जोन खाएर जानु पर्यो है। त यो जोन एकदम स्ट्रङ सेलिङ छ, सप्लाई छ यो जोनमा। अर्को हेऱ्यौँ वरुणको एनालाइसिस, वरुण हेरौँ ल। सो अब वरुण कस्तो छ भने नि, वरुणमा सेलिङ छ क्या, योभन्दा माथि सेलिङ देखिन्छ। अब अहिले थुप्रैचोटि सेलिङै छ हेर्नु त। सो योभन्दा माथि सेलिङ बसिएको छ कि योभन्दा, यो हुन त अप ट्रेन्डमा छ फेरि, नो डाउट यसो यो अप ट्रेन्डमा छ फेरि। यो हेर्नुभयो भने यो बटम भयो है, bottom higher high, higher low, higher high. अब यो कुनै पोइन्टमा हायर लो बनाएर फेरि जाला कि यो पोइन्टमा यसरी गरेर जाला होइन, तर यो अप ट्रेन्डमा छ भनौँ न, तर यो सप्लाई जोनमा छ है। यो 330 देखि 340 को रेन्ज भनेको सप्लाई जोन हो। सो यो जोनमा चाहिँ सप्लाई देख्नुहुन्छ, यो जोनलाई खानुपर्छ अनि मात्रै माथि जान्छ यो। कति सो एनजिपिएलको बारेमा मैले ग्रुपमा मैले हिजै भन्दै थिएँ, मैले मेरो ग्रुपमा मैले भन्दै थिएँ हिजो एनजिपिएल र सानवी है नछोड्नु नै भनेको थिएँ मैले ग्रुपमा, मैले चाहिँ एनजिपिएल र सानवी है हिजै भनेको थिएँ, मैले हिजै भन्दै थिएँ, हिजो शनिबार भनेको थिएँ मैले, हिजो म थिइनँ कि त्यो शनिबार राति नै भन्दै थिएँ मैले ग्रुपमा एनजिपिएल सानवीलाई। ल हेर्नु न, एनजिपिएलको केही छ भन्नुभयो, एनजिपिएलमा केही देखिन्छ भन्नुभयो एनजिपिएल है। सो एनजिपिएलमा केही छ हेर्नु देखिन्छ, यो देखिन्छ है त। तर यसको सप्लाई जोन हामी पुगेछ 430 भनेको यसको सप्लाई जोन हो, हेर्नु है, यो जोनमा चाहिँ सप्लाई चाहिँ छ है। सो अब म तपाईँलाई भन्न सक्दिनँ यो जोनमा कसरी, पहिला अब क्यान्डल बन्नु पर्यो, अहिले माथि लगौँ है। अब क्यान्डल बन्न थाहा हुन्छ, यसलाई यसो गरेर क्यान्डल अलिक माथि जान्छ यो है। सो we are supply जोनको नजिक पुग्दैछौँ हामी है, 430तिर सप्लाई छ यसको, मैले ग्रुपमा पनि त्यही नै भनेको थिएँ। सो अब अहिले नै म भन्न सक्दिनँ कि यहाँ के हुन्छ भनेर, तर त्यही हो, केही गरी यहाँ है यस्तै क्यान्डल बनाउनु भने अझै बाँकी नै छ विक त, हेर्नु विक त बाँकी नै छ। म विकमा हेरिरहेको छु। आज के भयो, आज के बार हो, सोमबार हो, मङ्गलबार, बुधबार, बिहिबार, मलाई लाग्छ यो क्रसै हुन्छ कि जस्तो देखिन्छ। अझै 3 दिन त बाँकी नै छ है।
सो यो ठ्याक्कै पुग्छ पनि होला, माथि पनि अब के जान्छ अब अहिले त भन्न सकिनँ, तर अहिले हेर्दा माथि जाने सङ्केत गरेको छ, केही न केही छ यसमा है। त्यसैले मैले ग्रुपमा पनि राखेको थिएँ है। सो एचडिपिएलको सेलिङ जोन चाहिँ फर्स्ट सेलिङ जोन चाहिँ यही नै हुन्छ 430, मैले यही नै भने T1 भनेको यही नै हो। ओके, T1 भनेको यही हो। अब यसको T2 हेर्नु छ भने T2 देखिँदैन, छैन, किनभने यहाँ देखिएन, छैन, देखिएन, बुझ्नु। यो चाहिँ एडजस्टेड चार्ट हो क्या, अनएडजस्टेडमा त देखिन्छ, तर यो एडजस्टेड भएर देखेन है। अब यो अहिले सेलिङ लागि यही हो 427 हो हाइएस्ट। एएचपिसीको बाइजोन कति होला? एएचपिसीको बाइजोन कति होला हेरौँ है त। सो एएचपिसीको बाइजोन तपाईँले खोज्दै हुनुहुन्छ भने नि यही जोनलाई रियाक्ट यसले रेस्पेक्ट गर्छ है। एक हप्ता, दुई हप्ता, तिन हप्ता, अब यो जोनमा छ, यसो तान्यो भने टच हुन्छ, जति टच भएन त्यही पनि होइन। सो यो ठिक छ यो है, यो यही जोनतिर बाई हुन्छ यसको, भन्नुभयो। र ट्रायङ्गल प्याटर्न बनेको हो कि जस्तो देखेँ अहिले चाहिँ मैले यसो तान्दाखेरि ट्रायङ्गल, एसिमेट्रिक ट्रायङ्गल भन्छ होला यसलाई, म यसलाई एसिमेट्रिकै भन्छ होला, एकचोटि चेक गर्नु ल, मैले बिर्सेँ जस्तो लाग्यो, एकचोटि चेक गर्न। यहाँ हुन्छ क्या asymmetric, SY symmetric, asymmetric pattern, asymmetric pattern stock analysis. हेरौँ ल, यही सरी सिमेट्रिकल रहेछ, सिमेट्रिकल प्याटर्न, सिमेट्रिकल हो सरी। सो यताबाट यता सिमेट्रिकल रहेछ, एसिमेट्रिकल होइन है, सिमेट्रिकल हेर्नु त प्याटर्न, बुझ्नुभयो। अब यो कताबाट आएको छ हेर्नु, यो माथिबाट आएको जस्तो देखिन्छ त, एसिमेट्रिकल भन्छ होला। एसेन्डिङ ट्रायङ्गल भयो, डिसेन्डिङ ट्रायङ्गल भयो, सिमेट्रिकल प्याटर्न यो सिमेट्रिकल अनि यो जस्तै छ होइन, यही हो, टक टक यही छ, ठिक छ, ओके। सो अब यसको बाई जोन यही जोनतिर छ हेर्नु, यही यो लाइन लोवर छ नि, लोवर लाइन यतातिर छ है। सो समवेयर यसको बाइङ जोन कहाँ देखिन्छ, 270देखि 280को बिचमा। सो हजुरले एडिबिएलको भन्नुभएको थियो, एडिबिएलको प्राइसमा छ, प्लिज फेरि भन्नु न। सर हजुरले एडिबिएल 550 भन्नुभयो, अब एडिबिएलको प्राइस कहाँ? एडिबिएलको 550 मैले केही गल्ती भने कि एडिबिएल त कहाँ 550, यो एग्रिकल्चर डेभलपमेन्ट कहाँ 550 हुन्छ त? यो मैले भनेर मलाई थाहा याद छैन, ए मैले के भने मैले बिर्सेँ। सो अब हेर्नु यसको सप्लाई जोन हेर्नु यो जेन्जीको आन्दोलनपछि मैले एउटा कुरा तपाईँलाई अस्ति भने नि, यो अहिले पनि अघि भनेको थिएँ नि, जस्तै एउटा त क्यान्डल आयो हेर्नु त है, अब कन्फर्मेसनको वेट गर्नुपर्छ क्या तपाईँले। अर्को पनि क्यान्डल यसरी यहाँ क्लोज भयो भने चाहिँ अनि माथि जान्छ, तर यो के छ विकली छ, विकली त धेरै लामो भयो नि त होइन, डेमा चाहिँ हामी सक्छौँ यसरी होइन, अब विकमा चाहिँ लामो भयो त्यसलाई हामी हेर्दैनौँ है। तर अब स्ट्रेन्थ, मार्केटको स्ट्रेन्थ थाहा पाउनलाई चाहिँ मैले चेक गरिरहेको छु होइन। तर विक त अलिक धेरै लामो भयो नि, एक्जिट मार्न पनि इन्ट्री मार्न पनि, किनभने अब बुल मार्केटमा के गरी हामीले एक हप्ता ढिलो गऱ्यो भने त धेरै तल आउँछ नि त है। सो लोवर टाइम फ्रेममा चाहिँ के हेर्नुपर्छ नि तपाईँले क्यान्डल चाहिँ माथि क्लोज भएको देखि हेर्नुपर्छ है त। सो यो जोन भनेको सप्लाई जोन हो, यो भनेको 300देखि 310को जोन भनेको सप्लाई जोन हो, बुझ्नुभयो। यहाँ सप्लाई छ, त्यसैले सस्टेन नभएर तल फर्क्यो, बुझ्नुभयो। यो T1 भनेको यही हुने हुन्छ अहिले तत्काललाई T1 भनेको है, र T2 भनेको अलिक माथि निचे जान्छ। ओके, अब मैले तपाईँले के भनेको 550 त मैले भनेको जस्तो लाग्छ। एनएससीको बाई तपाईँलाई म सुन्नु न, म ब्रोकर होल्डिङ अहिले हेर्न मिल्दैन किनभने नि मेरो त एक्सपायरी भएको छ, बुझ्नुभयो। यो मैले पैसा तिर्न भ्याएको छुइनँ अहिले, म अहिले एकछिन तिर्छु पैसा अनि म भोलि हेरिदिउँला, मलाई फेरि कमेन्ट गर्नु, म भनिदिउँला ल। सो अहिलेलाई चाहिँ तपाईँको म ऊ हेरिदिन्छु ल, एनआइसिएससीको बाई पोइन्ट हेरिदिन्छु ल। एनआइसिए सो बाई पोइन्टतिरै छौँ जस्तो लाग्छ, हामी बाई पोइन्टमा छौँ, हेर्नु त बाई पोइन्टमै छौँ। यो जोनमा धेरैचोटि खेलेको छ हेर्नु। सो यो जोनमा धेरैचोटि खेलेको छ है, यहाँ यो जोनमा। सो यो जोनदेखि यो जोन हो। सो एक हप्ता, दुई हप्ता, 3 4 5 6 7 8 9 10 11 12, यो सुद्धा गरेर 13 हप्ता भयो।
सो 13 हप्ता एउटै रेन्जमा खेलिरहेछ है। सो यही रेन्ज हो तपाईँको बाइक रेन्ज भनेको, यही बाइक रेन्जमा छ अहिले तपाईँको भने 300देखि 310 तपाईँको बाई जोन हो यसको। सप्लाई मार्केटमा एराउन्ड 300 मैले के भन्नु मैले बुझिनँ। मैले एनआरआइसी एसियाको किन मैले इक्जाम्पल दिन्छु भने नि, किनभने एनआरआइसी एसिया भनेको एउटा मात्र स्टक हो जसको अहिलेसम्म सबैभन्दा धेरै एकुमुलेसन देखिन्छ। नेप्सेमा सबैभन्दा धेरै एकुमुलेसन भएको स्टक हो भने के हो? एनआरआइसी हो। अब मैले उदाहरण दिनुको कारण के भने नि, एनआरआइसीको सेलिङ दिनलाई है कुनै ठुलो पोजिटिभ न्युज आउनुपर्छ अनि मात्र त्यो सेलिङ दिन सकिन्छ होइन। नभए त हेर्नु न 70 लाख किता अझै छ होल्डिङ देखिन्छ, 70 लाखमा 20 लाख किता बेच्यो भने पनि 50 लाख किता होल्डिङ स्टिल नेप्सेको सबभन्दा धेरै होल्डिङ किता त्यही हुन्छ जस्तो लाग्छ मलाई। 50 लाख त कहाँ छ त, पुग्छ त, कसैले पनि पुग्दैन। त्यही कारणले दिएको मैले तपाईँलाई उदाहरण दिएको। सानवी एनालाइसिस, सानवी त मैले ग्रुपमा पनि हालेको थिएँ। सानवी अब सानवीको 730 हो सेलिङ, मलाई याद पनि छ जस्तो लाग्छ मलाई है। म डेमा गएर हेर्नुपर्छ यसको, किनभने डाटा पुग्दैन। सो यसको यस हेर्नु 730 हो, मैले अघि हेरेको थिएँ, मैले ग्रुपमा पनि भनेको थिएँ नि त, यो मैले ग्रुपमा अस्ति पनि दिएको थिएँ। सो 730 हो सेलिङ पोइन्ट, बुझ्नुभयो। सानवी पोजिटिभ हो। सानवीको यो फन्डामेन्टल पनि स्ट्रङ कम्पनी हो। कुनै पनि बुझ्नुभयो, कुनै पनि आइपिओ लिस्टिङ भएको कम्पनी छ, सेलिङ आएपछि भर्खर माथि बढ्न खोजेको छ भने तिनीहरूको जहिले फन्डामेन्टल हेर्नु क्या, फन्डामेन्टल त्यो राम्रो छ भने ल यस्तो राम्रो कम्पनी हेर्नु त, अनि तपाईँले यतिमा पाउनुहुन्छ, यो यतिमा पाउन नै पाउँदैन तपाईँले। सो जो जसले किने राम्रो गरे है, किनभने यति सस्तोमा 118 नेटवर्थ पर सेयर, इपिएस यति र यति लो क्याप कम्पनी है, भर्खर आइपिओ आएको कम्पनीमा यति फन्डामेन्टल भएको, योभन्दा धेरै त राम्रो के हुनसक्छ, केही पनि हुन सक्दैन है। अर्को के भन्दै हुन्थ्यो, अब धेरै भिडियो लामो भयो कि अब। विकली चार्ट हेर्दा, विकलीको चार्ट हेर्दा चाहिँ छ तपाईँले विकली हेर्नु, जोन जे मर्फीको किताब पढ्नुभयो भने उसले के भन्छ भने नि, तपाईँले मार्केटको स्ट्रेन्थ थाहा पाउनु छ भने हायर टाइम फ्रेममा जानु भन्नु छ क्या। हायर टाइम फ्रेम चाहिँ म विकलीमा हेर्छु जहिले, तर तपाईँले इन्टर एक्जिट पोइन्ट खोज्नु छ भने लोवर टाइम फ्रेममा आउनु, 1 आवरमा जानु अथवा डेमा जानु। जोशी कतिमा बाई गर्दा राम्रो होला? जोशीमा खेलाडी छ, सुन्नुभयो, दिपेन्द्र अग्रवालको स्क्रिप्ट हो जोशी है। अब यति त मलाई पनि थाहा छ है। अब कतिमा बाइङ पोइन्ट भनेर सोध्नुहुन्छ भने सायद अब यसलाई पनि हेर्नै पर्छ। यहाँ अपरेटर चलाएको स्टक अब यो हेर्नु भने यो यही प्याटर्नमा फ्लो भइरहेछ, यसलाई हटाइदिउँ, यसरी तान्नु है, यही प्याटर्नमा फ्लो भएको जस्तो देखिन्छ, च्यानल बनाएको जस्तो देखिन्छ। योभन्दा माथि सेलिङ छ, यो यसमा चाहिँ बाइङ छ। सो अब तपाईँले बाई गर्न खोज्दै हुन्छ भने सायद बाइङ जोनमै छ यो, एउटा पोइन्ट दुईवटा पोइन्ट बाइङ हेर्नु, दुईचोटि बाइङ यही जोनमा आएको छ, अब तेस्रोचोटि पनि यही जोनमा आएको छ। सो मलाई लाग्छ तपाईँ बाई जोनमै हुनुहुन्छ जस्तो देखिन्छ, बुझ्नुभयो। र यो जोनमा के छ, यो जोन भनेको सेलिङ जोन छ यसको। एसएचएल कतिमा किन्दा बेस्ट हुन्छ? एसएचएल कतिमा किन्दा बेस्ट? ओके, एसएचएल आज 285मा आएको छ। तर यो एकदम राम्रो फन्डामेन्टल स्ट्रङ कम्पनी हो, आत्तिनु पर्दैन, यसले राइट पनि सर दिन्छ। तपाईँले अब यो आउने तल आउने भनेको त 280सम्म आउन सक्छ होइन, 280सम्म आउन सक्छ, यो 280सम्म चाहिँ आउन सक्छ। यो प्राइसमा आयो भने तपाईँलाई बेस्टै हुन्छ, 280सम्म उठाउनु भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सागर बेच्नुमा बधाई छ, हामीले बेचेको छैनौँ, हामी होल्डमा छौँ। क्रेस्ट, यो क्रेस्ट पनि मैले आज सो क्रेस्टको चाहिँ के छ भने नि, अब हेर्नु यस्तै कम्पनीमा चाम चाहिँ आइरहेछ अहिले, यस्तै खाले कम्पनीहरू हो जुन माथि बढिरहेछ। र क्रेस्ट हेर्नु त एक हप्ता, दुई हप्ता, 3 4 5 6 7 8, 8 हप्तादेखि एउटै रेन्जमा खेलिरहेछ हो। सो एउटै रेन्जमा खेलिरहेछ, राम्रो हो, यो राम्रो पक्ष हो। सो अहिले चाम आउने भनेको नि यही यस्तै खाले स्टक हो। यसको सेलिङ जोन भनेको चाहिँ 1450तिर समय छ है। र अर्को पनि छ यसको, रोक्नु ल, अर्को बाइङ जोन पनि हेरिहालौँ। सो अब अहिले तत्काल बाइङ जोन, अहिले यो चार्टमा हेर्दाखेरि बाइङ जोन चाहिँ 1200तिर देखिन्छ, 1200तिर समवेयर 1200तिर छ बाइङ जोन यसको है। 20 मिनटको भिडियो भयो, म धेरै लामो भिडियो बनाउँदैन, आज मैले तपाईँलाई जस्ट इन्फर्मेसन दिन मात्र आएको थिएँ।
यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।